र यदि तपाईँले यो भिडियोमा 100 लाइक पुऱ्याइदिनु भयो भने पार हामी ऊ त्यो अगाडिको जङ्गलको टपमा जाने छौँ होइन। सो गाइजहरू, अहिले चाहिँ हामी जाँदैछौँ अब बाहिरतिर घुम्न जाँदैछौँ।
कहाँ जाने माइक लिएर आउनु,
आज चाहिँ माघे सङ्क्रान्ति होइन।
माइक लिएर आउनु।
त्यो अर्को माइक त तिमीसँग र छ,
लरो खै लरो, त्यही त खोइ बनाउनु कि म आजबाट त्यो
ल र त्यहीँ छ, आइफोन लिएर आउनु। किन?
दिक्क भइसक्यो। अहिले आएर
अहिले चाहिँ म आइसकेको छु हयात प्यालेसको पछाडि छु होइन। हाम्रो चाहिँ एक्कासी प्लान बनेर हामी चाहिँ उहाँ के अरे चिया बगानतिर जाँदैछौँ। अनि तर म फर्स्ट टाइम यो गल्लीमा आएको, यस्तो दामी रहेछ। यो चाहिँ हयात प्यालेस हो होइन। अब चाहिँ चिया बगान गएर भेटौँला अलिअलि यति। गाइजहरू, हाम्रो प्लानमा चाहिँ फेरि चेन्ज भइसकेको छ। जाने भनेको के अरे चिया बगानतिर हो, तर आइयो यहाँ। तपाईँले पनि भन्नुहुन्छ होला अब सधैँ कति जङ्गल देखाउँछ भनेर। त्यही भएर हेर्नुहोस् यो आम्दा हस्पिटल। ओइ भेनाजुको फोन आछ। हामी कमल पोखरीको जङ्गलभित्र छिर्दैछौँ होइन। कति कमल पोखरी देखाउँछस् भन्ने होला। अब कमल पोखरी बाहेक अब बुटवलमा जङ्गल बाहेक अरू देखाउन केही छैन। केही छ भने पर कमेन्ट गर्नु होला होइन। अनि टक्क ए लगे सब डिलिट ल।
म सब डिलिट गरेँ भाइ।
अनि यहाँ चाहिँ यस्तो छ, यो चाहिँ आम्दा हस्पिटल हो। अनि यो चाहिँ मेरो साथी हो होइन। चाहिँ अब आफ्नो भिडियो बनाउँदैछ होइन,
पोस्ट गर्नेवाला छु म।
सुन्न सक्नुहुन्छ। यो चाहिँ आफ्नो भिडियो यो गर्दैछ। कमल पोखरी बाहिर गाइजहरू, कमल पोखरी बाहिर त जसले पनि देखाउँछ होइन। कमल पोखरीको अब त्यो पोखरी भएकोतिरको जसले पनि देखाउँछ, तर कोही पनि अहिलेसम्म यो भित्र जङ्गलभित्र आएको चाहिँ देखाएको छैन होइन। त्यसैले हामी चाहिँ अहिले यो जङ्गलभित्र अब कहाँसम्म छ, के कस्तो छ भनेर देखाउन गइरहेछौँ। अनि जङ्गलमा चाहिँ अब बाघ भालु त छैनन् होला पक्कै नै, त्यही नै अब जान पर्यो होइन। अब के कस्तो छ अब हेर्दै गर्नु होइन, अपडेट होइन, धेरै उयो छैन होइन। यो अब यो होइन भन्ने फेरि मुखमा कसको अब सिक्यो होइन। म होइन भन्दिनँ होइन। अनि अब चाहिँ जङ्गलभित्र चाहिँ यस्तो छ। ए यहाँ त बस्ने ठाउँ पनि रहेछ। अनि उहाँ चाहिँ छ मेरो साथी, उसले नै भिडियो बनाएको होइन, भ्लग हाल्न सुरु गरेछन्। त्यसैले अब चाहिँ म यहाँ चाहिँ घना जङ्गल यता नि छ के। अब चाहिँ हामी चाहिँ अब साँच्चीकै घना जङ्गलमा जाँदैछौँ। अब यदि कमल पोखरीभित्र अब तपाईँहरू आउन चाहनुहुन्छ भने पार यो भिडियो पुरा हेर्नु होला। यो चाहिँ ऊ चाहिँ यहाँ जङ्गलभित्र हिँडिरहेछौँ हामी। यस्तो छ जङ्गल।
गरिसकेको छौँ हामी। जङ्गलमा चाहिँ हराउँदैनौँ है हामी चाहिँ, त्यस्तो हराउनेवाला जङ्गल पनि छैन र हराउन चाहिँ सकिन्छ फेरि, उस्तो उस्तो जता पनि बाटो छ है त।
अनि टक्क लाएर अब हामी जाँदैछौँ जङ्गलभित्रको ठाउँमा होइन।
यो बाटो जान्छौँ होला हामी।
गाइजहरू अहिले चाहिँ हामी चाहिँ त्यहाँ ऊ डाँडोमा जाने, डाँडो जस्तो छ र माथि उठेको, त्यहाँ जाने प्लान छ होइन। त्यसभन्दा पहिला यहाँ चाहिँ के रहेछ भनेर म देखाउँछु। यहाँ चाहिँ हल्का पिकनिक खाने ठाउँ रहेछ होइन। यहाँ चाहिँ मान्छे आइराख्ने रहेछन् बेला बेला। अनि अब यहाँ पिकनिक खान्छ भनेपछि त्यहाँ पक्कै नै हल्का फुल्का पानी हुनसक्छ। यदि तपाईँ यस्तै जङ्गलमा अनि साइडमा केही छैन भए सहरभन्दा धेरै टाढा हुनुहुन्छ भने पार चाहिँ त्यहाँ अब यस्तो खोल्साको पानी पनि खान सक्नुहुन्छ। तर म चाहिँ खान्न होइन, सकेसम्म त फोहोरो पानी खाने होइन गाइजहरू। अनि अब यस्तो ठाउँमा चाहिँ अब यहाँ के के छ भनेर देखाउँला होइन। त्यही हो। यहाँ त फुत्त झर्न पर्छ। लास्टै उ थियो, मैले भन्थेँ नि यहाँ केही न केही त पानीको उ त हुनपर्छ भनेर, तर यहाँ अहिले छैन। ऊ त्यहाँ छ पानी होइन, ऊ त्यहाँ पानी छ, तर हामीलाई चाहिएको छैन अहिले पानी।
बाटो जाँदै
त्यही भएर हामी चाहिँ
सो हामी यहाँबाट
अहिले चाहिँ म माथि आइसकेको छु।
यहाँबाट दौड्ने
ऊ त्यहाँ चाहिँ अब अर्काले भिडियो बनाउँदैछ।
कति मिनट आउँछु?
हँ?
कति सेकेन्ड आउँछु ल?
तिमी त्यहाँबाट यहाँ 3 सेकेन्ड।
3?
अँ।
आउँदैन हौ।
आउँछ हौ।
3 सेकेन्ड त कहाँ पुग्ने र? ल 1 2 3 सक्यो। कितना दौड गया भाई। ये देखो भाई, मैं अब
डिस्टेन्स। ओए भाइ, ओए भाइ, ओए भाइ, ओए भाइ, भाग भाग भाग, ए भाइ भाग, ओए भाग, ओए भाग, ओए भाग, ओए। गाइजहरू भर्खर केले तर्साउन थियो हामीलाई। ओए भाग, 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 ओए भाग, ओए भाग, ओए भाग।
ओए भाग,
भाइ गाइजहरू यहाँ केले डराउन थियो लास्टै लास्टै नै पानी भेटा। गाइजहरू यत्रा दिन युट्युबमा अब फाल्तु नफाल्तुको एडिट सेडिट गरेर भिडियो बनाइयो। अब चाहिँ सादा सिम्पल बनाउने, युट्युबमा पोस्ट हाल्ने हो होइन। युट्युबमा गएर हेर्नु होला, युट्युबमै हेर्नुहुन्छ हेर्न त फेरि। अनि यहाँ चाहिँ अहिले चाहिँ हामी अलि जङ्गलको यो त टप त होइन, ओए यहाँ त ठुलै खोल्सो है गाइजहरू। यहाँ चाहिँ एउटा ठुलै खोल्सो हो, गाउँले भाषामा खोल्सो, बजारकाले अब के भन्छन् थाहा छैन होइन। अब हामी अझै डिपभित्र जाँदैछौँ, बनाऊ कि तिमीले नि भिडियो। अझै हामी अलि भित्र जाँदैछौँ र भित्र हामीसित के कस्तो हुन्छ, यहाँ जनावर हुने छ कि नहुने छ कि होइन। अब पुरै भिडियो हेर्नु होला। हामी राम्रो सही सलामत घर पुग्ने भगवान्सित प्रार्थना गर्नु होला होइन। यहाँ जे नि हुनसक्छ, यहाँबाट लोट्यो नि फेरि सिधै गइयो होइन, भगवान्को साथ साथ दर्शन गर्न गइन्छ हामी फेरि। गाइजहरू यत्रा बेर भिडियो बनाऊ भनेको होइन, फोटोमा गएर बसेको। मैले चाहिँ हेरेन, सिधै भिडियो अन होला भनेर बनाएँ भिडियो, भिडियो बनेन तर। र यदि तपाईँले यो भिडियोमा 100 लाइक पुऱ्याइदिनु भयो भने पार हामी ऊ त्यो अगाडिको जङ्गलको टपमा जाने छौँ होइन। र यस्तै जङ्गलतिर अब सहरमा देखाउनलाई केही पनि छैन, सहरमा अब त्यही फोहोर छ, पल्युसन छ होइन, आवाज पनि त्यस्तो क्लियर आउँदैन। माइक युज गरे नि अब ख्यार ख्यार भन्ने गर्ने आवाज हुन्छ। यहाँ चाहिँ अलि शान्ति छ, त्यसैले हामी चाहिँ अलि जङ्गलतिर आयौँ सुरु सुरुमा। जब अलि अब त्यही हो, सहरतिर त देखाउनलाई केही छैन। अनि केही भयो भने म अवश्य देखाउने छु। र यहाँबाट भ्यू देख्न सक्नुहुन्छ। हामी चाहिँ अलि धेरै चाहिँ माथि आइसक्यो, अब घर क्यारी जाने थाहा छैन। अनि हामीलाई चाहिँ तल चाहिँ साँच्चै यो केसीले उयो तर्साएकै हो, त्यही भएर हामी माथि फुङ्गाली थियौँ। र गाइजहरू देखाएन अब बुझ्नेले बुझ्ने, नबुझ्ने नबुझ्ने होइन। यहाँ चाहिँ कोही केटो आएर क्या। अनि यहाँ चाहिँ यस्तो बाटो छ भनेपछि यहाँ कोही मान्छे हिँडिरहेका होलान्। अनि यो चाहिँ बुटवलको भ्यू पोइन्ट पनि बन्न सक्छ, किनकि अलि टपमै छ होइन। र यसलाई अलि व्यवस्थित गर्ने नि राम्रो ठाउँ पनि बन्न सक्छ। अनि म चाहिँ अहिले माथि जाँदैछु, झन् माथि। आशिष चाहिँ तलै छन् गाइजहरू। अनि त्यही हो, अब चाहिँ म अलि माथि गएर भेट्छु है, बाई बाई। गाइजहरू अहिले चाहिँ म चाहिँ कमलपोखरीको डाँडाको माथि आइरहेको थिएँ। कमलपोखरीको डाँडो हो कि यो चिया बगानको डाँडो हो भन्न सकेन होइन मैले। यहाँ माथि चाहिँ यस्तो हो, यो बाटो चाहिँ कसले बनायो होला अहिलेसम्म थाहा छैन मलाई। यो बाटो चाहिँ कसले बनायो भनेर जान्नको लागि कमेन्ट गर्नु होला। म चाहिँ अहिले कमलपोखरीको डाँडाको माथि आइसकेको छु होइन। मलाई चाहिँ अहिले एकदमै अजिब लाग्छ, किनकि कमल पोखरीको डाँडामाथि हामी दुईवटा बाहेक अरू कोही पनि छैन, जसले गर्दा मलाई अलि डर पनि लाग्छ। किनकि यहाँको जङ्गलमा चाहिँ अलि त्यो हुन्छ नि जनावरहरू बस्ने जनावरहरू छन् अरे अलि, त्यही भएर अब यहाँ के कस्तो हुन्छ सबै भिडियो हेर्नु होला। अहिले चाहिँ हामीलाई एउटा इन्सिडेन्ट भइसकेछ, तल चाहिँ केले तर्सायो होइन। अब त्यहाँ हामी दुईवटा बाहेक अरू कोही थिएनौँ र अब अहिले चाहिँ हामी माथि जाँदैछौँ। गाइस, यति बेला चाहिँ हामी जङ्गलको टपमा आइसक्यो होइन। अनि यहाँ टपमा आएको हल्का राम्रो होला भनेको, यहाँ चाहिँ अलि चिहान हैछन् होइन, चिहान छन्। अनि हामीलाई तल डराउन दिएको वा तर्साएको अब त्यो पनि सायद साँचो हुन पनि सक्छ होइन। अनि अब चाहिँ मेरो मोबाइलमा चाहिँ अलि चार्ज भइसक्यो छ, 3% मात्र बाँकी छ। त्यसैले आजको भिडियो यहीँ अन्त्य गर्छु। यदि तपाईँलाई नि यस्तै भिडियो मन पर्यो भने पार हामीलाई च्यालेन्ज दिन सक्नुहुन्छ, कमेन्टमा च्यालेन्ज दिनु होला, हामी चाहिँ च्यालेन्ज एक्सेप्ट गर्छौँ।
बुटोलभित्रकै हो क्या?
हँ?
बुटोलभित्रकै।
अहिले चाहिँ बुटोलभित्रै दिनु, बोर्ड इक्जाम आइरह मेरो, त्यही भएर बुटोलभित्रै दिनु। र आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भेटौँला नेक्स्ट भिडियोमा। Bye bye guys.